हामीले मतगणना सम्पन्न गरिसकेका छौँ र मत परिणाम सार्वजनिक गर्न लागेका छौँ। वडासम्मको हामीले गरिसकेका छौँ। अब हामीले गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तर्फको मत परिणाम सार्वजनिक गर्न लागेका छौँ। लिखु गाउँपालिकामा जम्मा 15,183 जना मतदाता रहनुभएको थियो र 15,183 मध्ये 10,240 जनाले मतदान गर्नुभएको थियो र सोमध्ये नेकपा एमालेका अध्यक्ष पदमा, गाउँपालिकाको अध्यक्ष पदमा नेकपा एमालेका उम्मेद्वार गोविन्द बहादुर खड्काले सूर्य चिन्हमा 4595 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका चन्द्रबहादुर राउतले 2474 मत ल्याउनु भएको छ। 2474 मत ल्याउनु भएको छ। त्यस्तै माओवादीका उम्मेद्वारले 1875 मत ल्याउनु भएको छ। राप्रपाका उम्मेद्वारले 176 मत ल्याउनु भएको छ भने 1120 मत चाहिँ बदर भएको छ। त्यसैगरी उपाध्यक्षतर्फ अध्यक्ष पदमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वार गोविन्द बहादुर उपाध्यक्ष पदका उम्मेद्वार दीपशिखा नेउपाने दाहालले सूर्य चिन्हमा 4605 मत ल्याएर विजयी हुनुभएको छ र उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका कल्पना खड्काले रुख चिन्हमा 2480 मत ल्याउनु भएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका उम्मेद्वारले 1845 मत ल्याउनु भएको छ। राप्रपाका उम्मेद्वारले 151 मत ल्याउनु भएको छ भने 1159 मत बदर भएको छ। यसरी हामीले लिखु गाउँपालिकाको निर्वाचन कार्यलाई सम्पन्न गरेका छौँ र सम्पूर्ण उम्मेद्वारहरूको विजयी उम्मेद्वारहरूको नामावली सहित हामीले निर्वाचन परिणाम घोषणा गरिसकेका छौँ र समग्रमा लिखु गाउँपालिकाको 37 पदको लागि हामीले निर्वाचन गरेका थियौँ र 37 पदमध्ये एक वडा अध्यक्ष पदमा नेपाली काङ्ग्रेस, खुल्ला सदस्यतर्फ वडा सदस्यमा एकजना माओवादी केन्द्रका उम्मेद्वार र अन्य सम्पूर्ण एमालेका उम्मेद्वारहरू विजयी हुनुभएको छ। हामीले निर्वाचन परिणामको घोषणासँगै भोलि बिहान 11 बजे निर्वाचित जनप्रतिनिधिलाई प्रमाणपत्र दिने तथा शपथ ग्रहणको कार्यक्रम राखेका छौँ। भोलि दिनको 11 बजे सम्पूर्ण विजयी उम्मेद्वारहरूले सो समयमा यही हामीले जुन निर्वाचन परिणाम, निर्वाचन गणना गरेका थियौँ, मतगणना गरेका थियौँ, त्यही भवनमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र निर्वाचन भनेकै यो हार र जितको लागि नै गरिने हो, जनताबाट जनप्रतिनिधि चुनिनको लागि गरिने हो र सम्पूर्ण म विजयी उम्मेद्वारहरूमा हार्दिक बधाई तथा आगामी कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र जो यस निर्वाचनमा पराजित हुनुभएको छ, उहाँ व्यक्ति पराजित हुनुभएको होइन, यो लोकतान्त्रिक अभ्यासलाई हामीले संस्थागत गरेका छौँ, लोकतान्त्रिक पद्धतिको जित भएको छ। त्यो भएकाले उहाँहरूले आफ्नो हारलाई स्वीकार गरेर राजनीतिक जीवनमा पुनः सक्रिय हुनु नै हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अब निर्वाचित जनप्रतिनिधिज्यूहरूले जुन आज यो अब विजय जुलुस पनि निकाल्न लाग्नु भएको होला, विजय जुलुस एकदम शान्त र मर्यादित किसिमले गरिदिनु हुन पनि म अनुरोध गर्दछु। कसैलाई व्यक्तिगत किसिमको आक्षेप लगाउने, त्यो हुन त आचार संहितामा सबै कुराहरू उल्लेख भएकै छ, व्यक्तिगत आक्षेप लगाउने अथवा भिडमा चाहिँ तनाव अथवा उत्तेजना सिर्जना हुने खालका नाराबाजीहरू नगरिदिनु हुन र शान्तपूर्वक यो विजयलाई उत्सवको रूपमा मनाइदिनु हुन म अनुरोध गर्दछु। र यो विजयसँगै हामी अब कुनै पार्टीबाट प्रतिनिधित्व गरिए तापनि अब अहिलेका यी जनप्रतिनिधि भनेको सम्पूर्ण यहाँ मतदाताबाट 15,183 मतदाताबाटै चुनिनु भएको र सम्पूर्ण लिखु जनता, लिखु गाउँपालिकाका मानिस अथवा जनताकै प्रतिनिधि हुनुभएकाले सबैमा चाहिँ एउटा सौहार्द वातावरण हुने किसिमले चाहिँ मर्यादित किसिमले यो कार्यक्रमहरू सञ्चालन गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र म पुनः अन्त्यमा निर्वाचित उम्मेदवारहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै म यो निर्वाचन परिणाम घोषणाको कार्यक्रम अन्त्य भएको निवेदन गर्छु। हस्, धन्यवाद।